ल, आज हामी कार्बोजाइलिक एसिड सकाइसकेपछि कार्बोजाइलिक एसिडको डेरिभेटिभमा छौँ र आज हामीले पढ्ने टपिक हो carboxylic acid and its derivative. मतलब टपिक लेखिदियो derivatives of carboxylic acid. Simply carboxylic acid भन्यो भने हामीले R C double bond OH बुझिन्छ। त डेरिभेटिभ भनेको के हो भन्दाखेरि यदि यो OH को ठाउँमा के के आयो भन्ने बुझ्ने है। यदि हामीले यो OH को ठाउँमा Cl आयो भनेर त R C double bond OCl छ, मतलब केसँग रिएक्सन गर्ने कसरी गर्ने हेर्दै जाऊ होला। त अहिलेको लागि यसलाई मैले PCl5 सँग रिएक्सन गरेँ हुन्छ, मतलब यो R C double bond Cl जुन आयो नि, मतलब OH को ठाउँमा Cl आयो, यसलाई हामीले एसिड क्लोराइड भन्छौँ र एसिड क्लोराइड चाहिँ एउटा डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो। त कहिलेकाहीँ यदि यो OH को ठाउँमा यसरी हेर्दा मैले प्लस NH2 गरेँ र माइनस OH गरेँ भनेपछि R C double bond OH हो नि। यदि यो OH को ठाउँमा यसरी NH2 आयो भने यसलाई हामीले अमाइड भन्छौँ। अमाइड पनि हाम्रो एउटा डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो। त्यसै गरी यदि मैले यसमा प्लस C double bond OR गरेँ र माइनस OH गरेँ, यस्तो गर्दा पनि यहाँ आयो R C double bond OR, यसलाई हामीले इस्टर भन्छौँ र इस्टर पनि हाम्रो डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो। त्यसै गरी यसमा मैले यदि हेर त प्लस C double bond OR गरेँ, याद गरेँ, मतलब हेर त के भयो, R C double हो न, यसमा अक्सिजन पनि O C double bond OR आयो र माइनस OH गरेँ भने यसलाई हामीले एनहाइड्राइड भन्छौँ र एनहाइड्राइड पनि एउटा डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो। अब हामीले एसिड क्लोराइड, अमाइड, इस्टर र एनहाइड्राइडको प्रिपरेसन, केमिकल प्रोपर्टिज र यो रिलेटेड क्वेसनहरू गर्नेछौँ। र यसरी ल एक नम्बरमा लेखौँ एसिड क्लोराइड र एसिड क्लोराइडको स्ट्रक्चरहरू R C double bond OCl हुँदो रहेछ, यति कुरा बुझ्नु पर्यो। र एसिड क्लोराइडलाई यदि हामीले सेकेन्डरी सफिक्समा लेख्यौँ भने अथवा यो एसिड क्लोराइडलाई यदि हामीले आइयुपेसी नेममा लेख्नु पर्यो भने अर यसलाई हामीले लास्टमा ओएनवाइल ओनाइल क्लोराइड लेख्छौँ है। एसिड क्लोराइडलाई हामीले ओएनवाइल क्लोराइड लेख्छौँ। जस्तो कसरी भन्दाखेरि मैले यसरी नाम लेख्नुको उद्देश्य के हो भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलामा अलिअलि नामदेखि स्ट्रक्चर र स्ट्रक्चरदेखि नाम आएन भने चाहिँ गाह्रो हुन्छ। त अर्ग्यानिक केमिस्ट्री पढ्नको लागि नामदेखि स्ट्रक्चर, स्ट्रक्चरदेखि नाम क्लियरली आएको हुनुपर्छ। जस्तो एक नम्बरमा मैले एउटा सिम्पल लेखेँ यसरी CH3 C double bond OCl आयो भने यो एउटा एसिड क्लोराइड हो, किन C double bond OCl आएको छ र यसको आइयुपेसी नेम के हुन्छ होला एकचोटि ट्राई गरेर कमेन्टमा लेख्ने ट्राई गरौँ त। त्यसै गरी मैले अर्को लिएँ CH3 CH2 C double bond OCl छ नि, यसको नाम के होला एकचोटि पज गरेर कमेन्टमा लेख्ने ट्राई गर। त्यसै गरी मैले यसरी त बेन्जिनको माथि C double bond OCl लिएँ भने यसको नाम के होला, एकदम सिम्पल। यदि हेर त एसिड क्लोराइड हो भने हामी लेख्छौँ ओएनवाइल ओनाइल क्लोराइड, मतलब यो एक नम्बर कार्बन भयो, यसले दुई नम्बर कार्बन भयो, त दुईटा कार्बन भएपछि eth carbon carbon single bond N acid chloride हो नि। एसिड क्लोराइडलाई हामीले ओएनवाइल इथानोइल क्लोराइड लेख्छौँ। त्यसै गरी यो भनेको हाम्रो एक नम्बर कार्बन, यो दुई नम्बर कार्बन, यो तिन नम्बर कार्बन भयो। तिनवटा कार्बन भएको हुनाले prop carbon carbon single bond N। त अहिले हाम्रो एसिड क्लोराइड हो नि, एसिड क्लोराइडलाई हामीले ओएनवाइल प्रोपेनोइल क्लोराइड लेख्छौँ। एसिड क्लोराइडलाई प्रोपेनोइल क्लोराइड, मतलब बेन्जिनको माथि C double bond OCl आएको छ, यो पनि एउटा एसिड क्लोराइड हो जसलाई हामीले बेन्जोनोइल, याद गर है, बेन्जोनोइल क्लोराइड भन्छौँ। यसलाई हामीले बेन्जोनोइल क्लोराइड भन्छौँ। यति इन्ट्रोडक्सनको पार्ट यति सकेपछि र मैले केही नामहरू लेखेपछि अब जाऊ preparation of acid chloride topic लेख, प्रिपरेसन अफ एसिड क्लोराइड र यसबाट कस्तो क्वेसन सोध्छ भन्ने कुरा पनि हामीले जान्नुपर्नेछ। र एसिड क्लोराइडलाई एकदम सजिलो तरिकाले प्रिपरेसन गर्नको लागि यदि हामीले एक नम्बरमै गरौँ from carboxylic acid, from carboxylic acid.
एनइबी क्लासमा पढ्दैछौ भने चाहिँ एकदम इम्पोर्टेन्ट छ। हेर त, कार्बोजाइलिक एसिड भनेको RC double bond OH हो नि। यदि मैले यसलाई यो कार्बोजाइलिक एसिडलाई PCl5 सँग रिएक्सन गरे पनि भयो, याद गरौँ, अर बी नम्बरमा PCl3 सँग रिएक्सन गरे पनि भयो, अर सी नम्बरमा SOCl2 in presence of pyridine गरे पनि भयो। सबै ठाउँमा सिएल सिएल छ, हेर न, PCl मा 5 मा सिएल, PCl3 मा सिएल, SOCl2 मा सिएल, मतलब सबै ठाउँमा सिएल छ भन्नेको अर्थ यी PCl5, PCl3 र SOCl2 क्लोरिनेटिङ एजेन्ट हुन्। त क्लोरिनेटिङ एजेन्ट भएपछि यो OH को ठाउँमा सबैमा सिएल आउँछ। That is यहाँ हुन्छ हाम्रो RC double bond OCl, जसलाई यदि हामीले RC double bond OH आयो भने यसलाई कार्बोजाइलिक एसिड भन्छौँ। त्यसो भए RC double bond OCl आयो भने यसलाई एसिड क्लोराइड भन्छौँ। याद गरिदेऊ है, यसलाई हामीले एसिड क्लोराइड भन्यौँ। अब हेरौँ त, एकचोटि अर्को ठाउँमा CH3 राखेर एउटा इक्जाम्पल, सजिलो इक्जाम्पल गर। अर्को ठाउँमा CH3 राख्यो भने CH3 C double bond OH भयो नि। यदि मैले यसलाई PCl5 सँग मात्र राखेँ भने यसमा हेर त, यो OH को ठाउँमा सिएल बनाउँछ, मतलब कसरी बनायो CH3 C double bond OCl, OH को ठाउँमा सिएल, एसिड क्लोराइड। अब बाई प्रडक्ट के हुन्छ भन्यो भने यहाँबाट हुन्छ POCl3 plus HCl। POCl3 भनेको हाम्रो फस्फोरस अक्सिक्लोराइड हुन्छ है। हेर त, यसको नाम लङ्गेस्ट चेनमा दुईटा carbon eth, carbon carbon single bond carboxylic एसिडलाई हामीले इथेनोइक एसिड लेख्यौँ। त्यसै गरेर यसको नाम हेर त, दुईटा कार्बन भएको हुनाले eth, carbon carbon single bond ene, त एसिड क्लोराइड हो नि। एसिड क्लोराइडलाई हामीले ओएनवाइल क्लोराइड लेख्छौँ, that is नाम इथेनोइल क्लोराइड भयो। एकदम सिम्पल भइहाल्यो, ठिक छ। लेख chemical properties of acid chloride. The chemical properties of acid chloride गर्ने बेलामा एक नम्बरमा लेख reduction of acid chloride. अब हामीले के याद गर्नुपर्छ भन्दाखेरि एउटा कुरा सुरुमै याद गर र सबैमा काम लाग्छ। यो कार्बोजाइलिक एसिडलाई यदि हामीले रिडक्सन गर्यो भने त प्राइमरी अल्कोहल बन्छ नि। र अर्को कुरा यसैमा के याद गर भन्दा यो एसिड क्लोराइड, एस्टर, अमाइड र एनहाइड्राइड भनेको त डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो नि। त नोटमा के गर्नु पर्यो, के दिमागमा राख्नु पर्यो भन्दा कार्बोजाइलिक एसिड र यसको डेरिभेटिभको रिडक्सन अलवेज 1 डिग्री अल्कोहल हुन्छ, एक्सेप्ट अमाइड, र अमाइडको रिडक्सन अलवेज अमाइन हुन्छ। सुरुमा यो कुरा दिमागमा राखेपछि हामीलाई सजिलो हुन्छ। मैले लेखिहालेँ नोटमा, नोटमा लेख, एनबीको लागि यति पढ धेरै तिम्रो कुरा आइसकेको हुन्छ। The reduction of carboxylic acid and its derivative is always 1 degree alcohol, is always 1 degree alcohol. मैले यसलाई डब्बाभित्र राखेँ, तर एक्सेप्ट के भन्यो भने एक्सेप्ट अमाइड। अर्को पोइन्टमा लेख, the reduction of amide is, the reduction of amide is always amine हुन्छ। The reduction of amine is amine, मतलब अमाइड रिडक्सन भयो भने गाइस अमाइन बनाउँछ। त्यसो भए एसिड क्लोराइड भनेको त डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो नि। त डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड भएको हुनाले एसिड क्लोराइडलाई यदि हामीले रिडक्सन गर्छौँ भने अलवेज 1 डिग्री अल्कोहल बनाउँछ। त कसरी? त RC double bond OCl हो नि, this is acid chloride. र एसिड क्लोराइडलाई यदि हामीले रिडक्सन भनेको addition of hydrogen by using reducing agent like LiAlH4, त के भयो भन्दाखेरि यताको H2 र ओले H2O बनायो, H र Cl ले HCl, मतलब यताबाट यताको H2 र ओले H2O बनाएर गयो र S र Cl HCl बनायो भने बाँकी रह्यो R, ए दुईवटा हाइड्रोजन बाँकी रह्यो RCH2OH plus के बनायो भयो H H2O बनायो, सकिहाल्यो। मतलब यदि हामीले एसिड क्लोराइडलाई रिडक्सन गरायो भने अलवेज अल्कोहल बनाउँछ, अलवेज है, अलवेज अल्कोहल बनाउँछ। र यहाँबाट एउटा क्वेसन गरिहालौँ। त अर्ग्यानिक केमिस्ट्री गर्ने बेलामा रियाक्सन जानेर मात्रै हुँदैन, त्यो रियाक्सनको युज कहाँनिर छ, त्यो रियाक्सनलाई कहाँनिर एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ बहुत ध्यान दिनुपर्नेछ। त एउटा क्वेसन यसरी लेखेँ मैले, CH3C double bond OCl acid chloride भयो, मैले यसलाई रिडक्सन गरेँ बाई युजिङ LiAlH4 गर्दा कम्पाउन्ड ए बन्यो र यो कम्पाउन्ड एलाई NaOH plus आयोडिनसँग हिट गर्यो भने कम्पाउन्ड बी बन्यो। त identify compound A and B भन्यो भने यसको एन्सर के होला? ट्राई गर एकचोटि, ट्राई गर, ट्राई गरेपछि एकचोटि कमेन्ट सेक्सनमा यसको एन्सर के होला लेख्न ट्राई गर त। ल के भयो त यसको एन्सरमा के भयो भन्दाखेरि CH3C double bond OCl भनेको हाम्रो एसिड क्लोराइड हो र एसिड क्लोराइडलाई यदि हामीले रिडक्सन गर्छौँ बाई युजिङ LiAlH4 भन्यो भने the reduction of carboxylic acid and its derivative is always 1 degree alcohol. मतलब एसिड क्लोराइड त एउटा डेरिभेटिभ अफ कार्बोजाइलिक एसिड हो, त्यही भएर यो एसिड क्लोराइडको रिडक्सन अलवेज 1 डिग्री अल्कोहल हुन्छ। त 1 डिग्री अल्कोहल बनायो भने यहाँबाट CH3CH2OH भयो, मतलब this acid chloride reduction भएर इथाइल अल्कोहल बनायो। अब तिमीलाई यो इथाइल अल्कोहलमा यहाँ हेर त NaOH plus I2सँग रियाक्सन गर भनेको अगाडिको च्याप्टरहरू हो नि, एकचोटि सम्झ त। कुनै पनि रियाक्सनलाई तिमीले NaOH plus I2सँग रियाक्सन गर्छौ भने यो केसँग रियाक्सन गरेको हुन्छ भन्यो भने यो इथाइल अल्कोहल हो नि, मतलब इथेनल हो नि। मैले आइयुपेसी नेममा इथेनल लेखेँ र यसको कमन नेम इथाइल अल्कोहल हो र इथाइल अल्कोहल यस्तो 1 डिग्री अल्कोहल हो, याद गर, यस्तो एउटा मात्रै प्राइमरी अल्कोहल हो जसले के दिएको थियो, आइडोफर्म दिएको थियो। मतलब प्राइमरी अल्कोहललाई, मतलब इथाइल अल्कोहललाई NaOH plus I2सँग रिएक्सन गर भनेको यो रियाक्सन आइडोफर्म टेस्टवाला रियाक्सन हो, याद गर्नुहोस् है। यो रियाक्सनलाई आइडोफर्म टेस्ट अथवा आइडोफर्म बनाउने रियाक्सन भनिन्छ। अब यो आइडोफर्म बनाउने बेलामा के हुन्छ भन्दाखेरि आइडोफर्म टेस्टमा आइडोफर्म नै बन्छ र आइडोफर्मको येल्लो प्रेसिपिटेट बन्छ। जहिले पनि यो दुईवटा कार्बन यसै घटाउने कि CH3 छ नि, यो दुईवटा कार्बनबाट जुन कार्बनमा तिनवटा हाइड्रोजन छ नि, त तिनवटा हाइड्रोजनबाट तिनवटा hydrogen is replace by iodine भयो। यसलाई हामीले आइडोफर्म भन्छौँ गाइस। आइडोफर्मलो आइयुपेसी नेम ट्राई आइडोमिथेन भयो र यसको प्रेसिपिटेट आउने बेलामा यसको प्रेसिपिटेट आउँछ गाइस, येल्लो प्रेसिपिटेट आउँछ। The precipitate of iodoform is yellow precipitate, मतलब आउने बेलामा येल्लो आयो, त्यही भएर त्यसलाई छुट्याउन हेल्प गर्यो। मतलब CH3C double bond OCl भनेको त एसिड क्लोराइड भयो र एसिड क्लोराइडमा यसको नाम EthanoIL, इथानोइल क्लोराइड भयो। यसलाई हामीले इथेनोइल क्लोराइड भन्न पाइन्छ। ल ठिक छ, यसरी यो क्वेसन भएपछि अब लेख केमिकल प्रोपर्टिज नम्बर 2, त्यसपछि हामीले केही क्वेसनहरू गर्नेछौँ। हेर त, रोज दिने मन भएको रियाक्सन नाम रोजेनमन्ड रिडक्सन हो। रोज दिने मन रियाक्सन नाम रोजेनमन्ड रिडक्सन भनेर याद गर। त रोजेनमन्ड रिडक्सनमा हामीले के गर्छौँ भन्दाखेरि एसिड क्लोराइड लिन्छौँ, RC double bond OCl। तिमीहरूलाई थाहा छ रोजेनमन्ड रिडक्सन त रिडक्सन भनेको अलवेज एडिसन अफ हाइड्रोजन। हेर त यो उसमा रोजेनमन्ड भनेपछि एडिसन अफ हाइड्रोजन गर्नु पर्यो in the presence of PdBaSO4 supported over sulphur or quinoline. क्युनिओलिन पहिला यसको रियाक्सन जानौँ। यो रियाक्सनमा के हुन्छ भन्यो भने यताको एच र सिएलले एचसिएल बनाएर गयो, त बाँकी रह्यो त RC double bond OH भयो प्लस एचसिएल भयो। मतलब एसिड क्लोराइडलाई रिडक्सन गर्ने इन प्रेजेन्स अफ PdBaSO4 गर्दा जुन एल्डिहाइड बन्यो नि, यो रियाक्सनलाई नै हामीले रोजेनमन्ड रिडक्सन भन्छौँ। हेर्दा यसलाई हामीले भन्छौँ एसिड क्लोराइड। त एसिड क्लोराइडको reduction in presence of PdBaSO4 supported over quinoline or sulphur र बन्नेको प्रडक्ट हो चाहिँ एल्डिहाइड। यो रियाक्सनलाई हामीले नानी बाबुहरू रोजेनमन्ड रिडक्सन भन्छौँ। र रोजेनमन्ड रिडक्सनका एक दुईवटा कुरा जानौँ। यो PdBaSO4 याद गर्नु त, PdBaSO4 को जुन क्याटालिस्टको मिक्सर छ यसको एउटा नाम छ, यसलाई हामीले लिन्डार्स क्याटालिस्ट पनि भन्छौँ। याद गर है, PdBaSO4लाई हामीले लिन्डार्स क्याटालिस्ट भन्छौँ। PdBaSO4 जुन छ जसलाई हामीले लिन्डार्स क्याटालिस्ट पनि भन्छौँ, एउटा कुरा याद गरिदेऊ। अनि यदि हामीले यो रियाक्सनमा याद गर है, इफ यसैमा if PD only taken, यदि मैले BaSO4 take गरेन, PD मात्रै टेक गरेँ भने यसमा के हुन्छ भने हेर त, RC double bond OCl हो नि, एसिड क्लोराइड हो नि, यसमा मैले रिडक्सन गरेँ, that is addition of hydrogen. यदि मैले PD मात्रै टेक गरेँ भने ल भन त, acid chloride again converted into, मतलब हामीलाई के थाहा छ एसिड क्लोराइडको रिडक्सन चाहिँ के हुन्छ अरे, इथाइल अल्कोहल, मतलब प्राइमरी अल्कोहल बनाउँछ। मतलब के बनाउँछ यहाँबाट RCH2OH भन्छ। त्यही भएर BaSO4ले सपोर्टेड गरेको हुनाले यसलाई हामीले पोइजनस क्याटालिस्ट पनि भन्छौँ। मतलब एसिड क्लोराइडलाई यसो डिटेलमा पढ, यदि हामीले एसिड क्लोराइडलाई PD मात्र टेक गर्यो भने प्राइमरी अल्कोहल मतलब अल्कोहल बनायो भने यो रियाक्सनलाई चाहिँ फेरि रोजेनमन्ड रिडक्सन भन्न पाइँदैन, याद गर्नु है। यदि रोजेनमन्ड रिडक्सन आयो भने अलवेज फ्री रेडिकल मेकानिजम याद गरिदेऊ। रोजेनमन्ड रिडक्सन भनेको अलवेज फ्री रेडिकल मेकानिजम हो। फ्री रेडिकल मेकानिजमबाट हाम्रो रोजेनमन्ड रिडक्सन क्यारिड आउट हुन्छ। र अझै अर्को पोइन्टमा लेख, मिथेनल, मिथेनल ब्राकेटमा लेखिदेऊ फर्मल्डिहाइड। मिथेनल अथवा formaldehyde can not be prepared. त फर्मल्डिहाइड किन बनाउन सकिँदैन भन्दाखेरि फर्मल्डिहाइड बनाउनको लागि त मिथेनोइल क्लोराइड चाहियो। त यो दुनियाँमा मिथेनोइल क्लोराइड भन्ने नै छैन कि। मिथेनोइल क्लोराइड भन्ने कम्पाउन्ड धेरै अनस्टेबल भएको कारणले गर्दा, मतलब एक्जिस्टै नगर्ने भएको कारणले फर्मल्डिहाइड भन्ने कम्पाउन्ड सकिँदैन। त फर्मल्डिहाइड बनाउनको लागि हामीलाई मिथेनोइल क्लोराइड चाहियो। त हामीले के भन्नु पर्यो भने because, यसमा लेख्दै जाऊ, because methanoil, methanoyl chloride, because methanoyl chloride is unstable compound. र मिथेनोइल क्लोराइड जब बन्दैन, हुँदैन भनेपछि मिथेनोइल क्लोराइड नभएपछि कहिले पनि फर्मल्डिहाइड भन्ने हुँदैन। Unstable compound that is does not exist. Methanoyl chloride भन्ने यो एक्जिस्ट गर्दैन, डज not exist. ठिक छ कुरा? ल, यदि जानेपछि एउटा क्वेसन त गरिहालौँ यसबाट नै, अरू च्याप्टरसँगै लिङ्क गर्दै जाने यो। S2 in presence of BdSO4 गर्दा B, यसलाई SCN सँग रिएक्सन गर्दा C र यसलाई H2OH plus गर्दा कम्पाउन्ड D बन्यो भने identify compound A, B, C, D and write its IUPAC name. ल भनौँ, यसमा यसको एन्सर गर्ने बेलामा हेर त, यो भनेको CH3C double bond OH भनेको त कार्बोजाइलिक एसिड हो नि। त कार्बोजाइलिक एसिड भयो भने के भयो त CH3C double bond OH भयो नि। यदि हामीले कार्बोजाइलिक एसिडलाई PCl5 भनेको त हाम्रो PCl5 भनेको त हाम्रो क्लोरिनेटिङ एजेन्ट हो नि। त क्लोरिनेटिङ एजेन्ट भएको हुनाले त OH को ठाउँमा अलवेज Cl आउँछ। मतलब PCl5 गर्दा यो OH को ठाउँमा नानी बाबुहरू Cl आयो। That is के भयो CH3C double bond OCl भयो। क्लोरिनेटिङ एजेन्ट गर्ने बेलामा Cl आयो। त यो क्लोरिनेटिङ जस्तो एसिड क्लोराइड भयो नि, एसिड क्लोराइडलाई H2सँग रिएक्सन गर भनेको रिडक्सन भयो। त रिडक्सन पनि गर्न भनेको छ in presence of PdBaSO4। त reduction in presence of PdBaSO4 भन्ने नै नेम रियाक्सन छ, स्पेसल रियाक्सन छ। यो स्पेसल रियाक्सनलाई हामीले रोजेनमन रिडक्सन भन्छौँ। त रोजेनमन रिडक्सन गर्ने बेलामा एच र सिएलले एचसिएल बनाएर गयो भने बाँकी के रह्यो CH3C double bond OH भयो, मतलब एसिटल्डिहाइड एल्डिहाइड बनायो। तिमीहरूलाई थाहा छ एल्डिहाइडलाई यदि हामीले हाइड्रोजन साइनाइडसँग रिएक्सन गर्यो भने अलवेज एकचोटि याद गर त, एल्डिहाइडमा न्युक्लियोफिलिक एडिसन रिएक्सन पढेको थियौँ। न्युक्लियोफिलिक एडिसन रिएक्सन पढ्ने बेलामा हाइड्रोजन साइनाइडसँग रिएक्सन गर्ने बेलामा अलवेज के बनेको थियो? याद गर त, अलवेज बनेको थियो साइनाइड। मतलब केही पनि आएन भने यो भनेको प्लस, यो भनेको माइनस, यसरी आउँथ्यो, यतापट्टि जान्थ्यो। त के बन्यो हेर त, CH3 को CH3 भयो, double bond is converted into single bond। त मिनिङ यताको ओ र एचले के बनायो? OH बोन्ड बनायो, एचको एच थियो, त यसमा आयो CN। यसलाई हामीले साइनोहाइड्रिन भन्छौँ। र हेर त, साइनोहाइड्रिनलाई अहिले हाम्रो H2OH plus गरेको छ। एउटा कुरा याद गरिदेऊ, जहिले पनि साइनाइडको हाइड्रोलाइसिस गर्यो भने अलवेज कार्बोजाइलिक एसिड भन्छ। मतलब this cyanide is converted into carboxylic acid. Carbon भयो, ओएचको ओएच भयो, एचको एच भयो, CH3 को CH3 भयो, this CN is converted into COOH। त्यसरी ABCD भयो। यसको नाम लेखौँ। हेर त, दुईटा कार्बन छ, that's why eth N OIC, ethanoic acid भयो। हेर त, दुईटा कार्बनको एसिड क्लोराइड छ, that's why eth N ONyl, ethanoyl chloride भयो। यसलाई इथेनोइल क्लोराइड भन्ने। त्यसो भए एल्डिहाइड हो, एल्डिहाइडलाई इथ एन एल अल भन्ने। त्यसो भए यसको हाम्रो कमन नेममा इम्पोर्टेन्ट छ, मैले लेखेँ एसिटल्डिहाइड। एसिटल्डिहाइड। याद गर त, साइनाइडबाट बन्ने product is always cyanohydrin. Cyanide is converted into cyanohydrin. त्यसो भए यसको कमन नेम नानी बाबुहरू ल्याक्टिक एसिड हो। कमन नेम जुन मिल्कमा पाउने एसिड ल्याक्टिक एसिड हुन्थ्यो। त्यसो भए यसको आइयुपेसी नेम के हुन्छ होला? आइयुपेसी नेम जान्नको लागि दुईटा फङ्सनल ग्रुप छ, त दुईटा फङ्सनल ग्रुप भयो भने अलवेज लेख्छौँ हामीले प्रायोरिटी अर्डरमा। प्रायोरिटी अर्डरमा कार्बोजाइलिक एसिडले मेन फङ्सनल ग्रुप जस्तो पायो, that's why 1, यसले पायो 2, यसले पायो 3। ओएचलाई अल्कोहल हो नि, अल्कोहललाई हामीले सब्स्टिट्युटमा लेख्नु पर्यो भने अलवेज लेख्छौँ 2 हाइड्रोअक्सी, लङ्गेस्ट चेनमा तिनवटा carbon prop, carbon carbon single bond N, carboxylic एसिडलाई हामी लेख्छौँ OICOic acid, that is 2 hydroxy propanoic acid यसको नाम भयो। ल, एसिड क्लोराइडको अर्को रियाक्सन लेख त, रियाक्सन विथ डाइअल्काइल क्याडमियम। त रियाक्सन विथ डाइअल्काइल क्याडमियम भनेको के भन्दाखेरि एसिड क्लोराइड भनेको नानी बाबुहरू R C double bond OCl भयो नि, यसलाई हामीले एसिड क्लोराइड भन्यौँ। र एसिड क्लोराइडलाई अब मैले डाइअल्काइल क्याडमियमसँग रिएक्सन गर्छु भने डाइअल्काइल भनेको त R2 dash लेखेँ, डाइअल्काइल क्याडमियम भनेको नानी बाबुहरू सिडी भयो। ल, यसमा के हुन्छ भन्दाखेरि यो सिडीको भ्यालेन्सी 2 भएको कारणले यताको सिडी र सिएल मिलेर CdCl2 बनायो हेर त। त्यही भएर बाँकी रह्यो आर छ नि, रियाक्सन ब्यालेन्स गर्नको लागि 2 R C double bond O, यतापट्टिको are dash आयो, प्लस के बनायो नानी बाबुहरू CdCl2। मतलब एसिड क्लोराइडलाई मलाई भन त डाइअल्काइल क्याडमियमसँग रिएक्सन गर्दा के बनिरहेको छ? मतलब एसिड क्लोराइडलाई यदि हामीले डाइअल्काइल क्याडमियमसँग रिएक्सन गरेको छ भने नानी बाबुहरू अलवेज किटोन बनाउँछ है, याद गर। एसिड क्लोराइडलाई रिडक्सन गर्यो PdBSO4 भन्यो भने एल्डिहाइड बनाउँछ। त क्याडमियम डाइअल्काइल अथवा डाइअल्काइल क्याडमियमसँग रिएक्सन गर्यो भने अलवेज किटोन बनाउँछ। त्यसो भए एउटा इक्जाम्पल राखेर गर। ए आरको ठाउँमा CH3C double bond OCl, त डाइअल्काइल भनेपछि हेर त CH3 whole twice to CD, this is dialkyl छ नि, अहिले अल्काइलको ठाउँमा मिथाइल छ, that's why यसको नाम dimethyl cadmium, dimethyl cadmium. This is ethanoyl chloride, this is ethanoyl chloride. त एसिड क्लोराइडलाई डाइअल्काइल क्याडमियमसँग रिएक्सन गर्यो भने के बनायो भन्दाखेरि यताको सिडी र सिएलले CdCl2 बनायो, बाँकी रहेको हाम्रो CH3, त अगाडि आयो CH3, सिएलको ठाउँमा CH3, मतलब CH3 C double bond O CH3 plus के भयो CdCl2, मतलब यसलाई हामीले भन्छौँ एसिटोन। र आइयुपेसी नेममा यसलाई लेख्नु पर्यो भने प्रोपानोन, प्रोपानोन। ल, यसकै आधारमा एउटा क्वेसन गरिहालौँ। यसरी क्वेसन गर्ने बेलामा के हुन्छ भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा तपाईहरुले अगाडि पढ्नुभएका च्याप्टरहरू छ नि, त्यो अगाडि पढेका च्याप्टरहरूलाई मजाले रिकल गर्न सकिन्छ। मजाले रिकल गरेपछि अगाडि पढेको कुरालाई अहिलेसँग कम्पेरिजन गर्दै पढ्ने। त अर्ग्यानिक केमिस्ट्रीमा तपाईहरुले कार्बोजाइलिक एसिड पढ्ने बेलामा जहिले पनि कम्पेरेटिभली पढ्नुपर्छ। यसरी अगाडि के भएको थियो, अहिले के भएको छ र पछि के हुनेछ भन्ने कुरा खोज्नुभयो भने पढ्न सजिलो हुनेछ। ल हेर त एउटा क्वेसन लेखौँ। मैले OH राखेँ, यो OH लाई यदि मैले PCl3 सँग रिएक्सन गर्दा कम्पाउन्ड A बन्यो। CH3 whole twice 2 CD सँग रिएक्सन गर्दा मतलब डाइमिथाइल क्याडमियम सँग रिएक्सन गर्दा कम्पाउन्ड B बन्यो। र कम्पाउन्ड B लाई यदि मैले ल सिम्पल गरेँ, रिडक्सन गरेँ बाई युजिङ LiAlH4 गरेँ भने कम्पाउन्ड C बन्यो। ल identify compound ABC and write its IUPAC name. ल सजिलो भयो। यसको एन्सरमा हेर, हेर त CH3C double bond OH छ नि, यो भनेको हाम्रो कार्बोजाइलिक एसिड हो। कार्बोजाइलिक एसिडमा PCl3 भनेको हाम्रो क्लोरिनेटिङ एजेन्ट हो र कार्बोजाइलिक एसिडमा हामीले PCl3 गर्छौँ भने जहिले पनि यो OH को ठाउँमा Cl आयो र OH को ठाउँमा Cl आउँछ भने CH3C double bond OCl, यसलाई हामीले एसिड क्लोराइड भन्यौँ। र तिमीहरूले जान्नुपर्ने कुरा के हो भन्दाखेरि यो एसिड क्लोराइड जुन छ नि, एसिड क्लोराइडलाई dialkyl cadmium CH3 whole twice 2 CD सँग रियाक्सन गर्यो भने अलवेज एसिड क्लोराइडलाई डाइअल्काइल क्याडमियमसँग रियाक्सन गर्छ भने अलवेज किटोन बनाउँछ। र किटोन बनाउने बेला नानी बाबु CH3C double bond OCH3 आयो। र किटोनको यदि हामीले रिडक्सन गर्छौँ बाई युजिङ LiAlH4, तिमीहरूलाई थाहा छ नि प्राय यदि तिमीले किटोनको रिडक्सन गर्छौ भने नानी बाबुहरू अलवेज सेकेन्ड डिग्री अल्कोहल बनाउँछ। त कसरी भन्यो भने CH3CH, यो कार्बनमा OH, यो कार्बनमा CH। याद गर्नु, किटोनको यदि हामीले रिडक्सन गर्छौँ भने अलवेज 2 डिग्री अल्कोहल बनाउँछ। र यसको नाम लेख, दुईटा कार्बन भएको हुनाले इथ, कार्बन कार्बन मतलब कार्बोजाइलिक एसिड हो नि, कार्बन कार्बन दुईटा कार्बन भएर इथ, कार्बन कार्बन सिङ्गल बोन्ड छ एन, त कार्बोजाइलिक एसिडलाई हामीले के लेख्यौँ? OIC oic acid लेख्यौँ। र यसको नाम हेर त, दुईटा कार्बन छ eth, carbon carbon single bond N, त एसिड क्लोराइड हो नि, एसिड क्लोराइड हामीले लेख्छौँ ओएनवाइल क्लोराइड, इथेनोइल क्लोराइड। त्यसै गरी यो भनेको त तिनवटा कार्बनलाई prop, carbon carbon single bond N, ketone हो नि, किटोनलाई लेख्छौँ ONE1 propanone. त्यसो भए यसको आइयुपेसी नेम के भयो? आइयुपेसी नेम नानी बाबुहरू तिनवटा कार्बन छ prop, carbon carbon single bond N। अहिले हाम्रो अल्कोहलको लागि ओएल अल लेख्छौँ, ठिक छ, त कति नम्बर कार्बनमा छ भन्दाखेरि अल्कोहल अहिले हाम्रो 2 नम्बरमा छ, that's why propane 2 all. यसरी हाम्रो एउटा रिएक्सनको सिक्वेन्स भयो। ल लेख एसिड अमाइड। अब हाम्रो प्रोपर्टिज नम्बर 2 मा जाऊ, अमाइड। अमाइडको यहाँ धेरै पढ्नु पर्दैन, किन भन्दाखेरि हाम्रो त अमाइन्स एन्ड अमाइड भन्ने च्याप्टर पनि छ, यसमा जति पढ्नुपर्छ त्यति गरौँ र यसबाट धेरै कुराहरू पनि छ जसको क्वेसनहरू पनि हामीले गर्नेवाला छौँ। ल हेरौँ अमाइड। त अमाइड भन्यो भने नानी बाबु सिम्पल के लेख्नु पर्यो भन्दाखेरि R C double bond O, यदि यो OH को ठाउँमा NH2 आयो भने यसलाई अमाइड भन्छौँ, सकिहाल्यो। र अमाइडको हाम्रो नाम लेख्दा जस्तो आरको ठाउँमा CH3 C double bond O NH2 लेख्यो भने यसको नाम के होला? एउटा कम्पाउन्ड यो दिएँ। त्यसै गरी मैले अर्को कम्पाउन्ड लेख्न खोज्दैछु CH3 CH2 CH2 C double bond O NH2, यसको नाम के होला? मैले धेरै कम्पाउन्ड दिइनँ, जति जति चाहिन्छ हामीले त्यति मात्रै गरौँ।
किन एनएबी इक्जामको लागि धेरै कम्पाउन्ड यसबाट चाहिँदैन, जति चाहिन्छ त्यो कम्पाउन्डलाई हामीले समराइज गरिहालौँ। त्यसै गरी बेन्जिनको माथि यसरी C double bond O NH2 आयो भने यसको नाम के होला? मैले तिनवटा नाम तिमीलाई लेख्न दिएँ, ल गर। ल C double bond O NH2 आयो भने यसलाई हामीले अमाइड भन्छौँ। याद गर त, दुईटा कार्बन भएको हुनाले eth, carbon carbon single bond N, अमाइडको लागि नानी बाबुहरू हामीले अमाइड लेख्छौँ, द्याट्स नाम is ethanamide. त्यसै गरी यसमा हेर त, यो functional group of carbon always lowest number, यो 1 नम्बर कार्बन, यो 2 नम्बर कार्बन, यो 3 नम्बर कार्बन, यो 4 नम्बर कार्बन। चारवटा कार्बन भएको हुनाले but, carbon carbon single bond N, amide हो नि, अमाइडको लागि अलवेज अमाइड लेख्छौँ, ब्युटेनअमाइड। त्यसो भए बेन्जिनको माथि C double bond O NH2 आएको छ, मलाई भन्न सक्छ यसको नाम के? त बेन्जिनको माथि C double bond O NH2 आउँछ भने यसलाई हामीले बेन्जाअमाइड भन्छौँ, यसलाई हामीले भन्छौँ बेन्जाअमाइड। त्यसो भए अब टपिक लेखौँ प्रिपरेसन अफ अमाइड। ल टपिक लेखौँ प्रिपरेसन अफ अमाइन्स, अमाइड। र अमाइन्सलाई प्रिपरेसन गर्ने बेलामा 1 नम्बरमा लेखौँ फ्रम कार्बोजाइलिक एसिड, एकदम सजिलो छ है, फ्रम कार्बोजाइलिक एसिड। हेर त, कार्बोजाइलिक एसिड भनेपछि R C double bond OH हो नि। जब हामीले कार्बोजाइलिक एसिडलाई एमोनियासँग रिएक्सन गर्छौँ that is के हुन्छ? एमोनिया भनेको त नानी बाबुहरू NH2H लेख्न पनि त मिल्यो नि, मतलब यताको एच र यताको OH मिलेर वाटर बनायो, उतापट्टिको एच र OH ले वाटर बनाउँछ भने हाम्रो हेर त आरको आर भयो, सी डबल बन्डको सी डबल बन्ड। त अर्ग्यानिक केमिस्ट्रीमा के याद गरिदिनुहोस् भन्दाखेरि चेन्ज कहाँनिर भएको छ त्यसलाई आइडेन्टिफिकेसन गर्ने, त चेन्ज भएको कुरालाई चलाउने, अरू जस्ताको त्यस्तै लेख्ने। मतलब RC double bond हो, RC double bond हो, मतलब यताको OH र एचले वाटर बनायो भने अब हाम्रो बाँकी छ NH2 हो, यसलाई नै हामीले अमाइड भन्छौँ। याद गरिदिनुहोस् त, यसलाई हामीले भन्छौँ अमाइड। त्यसो भए RC double bond OH लेखेको छ, RC double bond OH लाई हामीले कार्बोजाइलिक एसिड भन्छौँ, याद गर्दैछौँ। त्यसो भए सिम्पल अर्कोबाट गरौँ फ्रम एसिड क्लोराइडबाट। त एसिड क्लोराइडबाट गर्दैछ भने चाहिँ हाम्रो के भयो? R C double bond OCl भनेको एसिड क्लोराइड। त यसलाई पनि यदि मैले एमोनियासँग रिएक्सन गर्छु भने त हेर त, एमोनिया भनेको त NH2H हो नि, ल हिट गर्छु भने के हुन्छ? हेर त, यताको एच र सिएलले एचसिएल बनाएर गयो भने हाम्रो बाँकी के छ हेर त, R C double bond O NH2 plus के बाँकी रहेको छ नानी बाबु? HCl बाँकी छ। मतलब RC double bond OCl लाई हामीले भन्छौँ एसिड क्लोराइड। त्यसो भए RC double bond O NH2 जुन छ यसलाई हामीले भन्छौँ अमाइड। ठिक छ। ल टपिक लेख केमिकल प्रोपर्टिज अफ अमाइड। र केमिकल प्रोपर्टिज अफ अमाइड्समा 1 नम्बरमा लेख त रिडक्सन अफ अमाइड। र एउटा कुरा के याद गरिदियो भने जहिले पनि मैले फेरि पनि रिमाइन्ड गरेँ तिमीलाई, यदि कार्बोजाइलिक एसिड र यसको डेरिभेटिभको रिडक्सन भन्यो भने हामीले प्राइमरी अल्कोहल भन्ने, एक्सेप्ट कुन भन्यो भने अमाइड। र अमाइडको रिडक्सन नानी बाबुहरू अलवेज अमाइन बन्छ। र अमाइड अमाइनमा बन्ने बेलामा यो बेला चाहिँ कार्बन नम्बर सेम हुन्छ। त कसरी? R C double bond O NH2, मैले अमाइड लिएँ, अमाइडलाई रिडक्सन गरेँ addition of hydrogen by using, यसमा निकेल भए पनि भयो, पिटी भए पनि भयो, पिटी भए पनि भयो। रिडक्सन गरेँ भने के भयो भन्दाखेरि त्यो NH2 part, मतलब this C double bond O NH2 छ नि, amide is converted into amine RCH2NH2 plus H2।
R C double bond O NH2लाई हामीले अमाइड भन्यौँ भने RCH2NH2लाई हामीले अमाइन भन्छौँ। याद गरिदेऊ त, amide is converted into amine भएको छ। एक्ज्याक्टली सेम, यदि मैले यसमा हेर्दा C double bond O NH2 गरेँ भने यसलाई हामीले बेन्जामाइड भन्यौँ नि। यदि बेन्जामाइडलाई यदि मैले रिडक्सन गरेँ नानी बाबुहरू by using NIPT or PD गरेँ भने भन त यो बेन्जामाइड एनिलिनमा कन्भर्ट हुन्छ कि हुँदैन? कन्फ्युज नहुनु, हाम्रो त यहाँ C double bond O group छ नि त, बेन्जामाइड एनिलिनमा जानको लागि त NH2 त हुने हो, तर हामीसँग C double bond O group छ नि त रिडक्सन गर्ने बेलामा यहाँ कार्बनलाई हामीले केही पनि गर्ने होइन। याद गरिदेऊ, यहाँ हुन्छ बेन्जिनको माथि यसरी CH2NH2। तिमीलाई थाहा छ यदि बेन्जिनको माथि यसरी CH2NH2 आउँछ भने यसको नाम के? याद गर्दा यदि बेन्जिनको माथि CH2 भन्ने आउँछ भने यसको नाम हुन्छ बेन्जाइल। बेन्जाइल, बेन्जिनको माथि CH2 आउँछ भने नाम अलवेज बेन्जाइल हुन्छ र NH2 छ नि, र NH2 लाई हामीले अमाइन भन्यौँ। That's why बेन्जाअमाइडको रिडक्सन गर्यो भने अलवेज बन्छ बेन्जाइल अमाइन। याद गर, धेरैजनालाई कन्फ्युज गर्छ, झुक्केर पनि एनिलिन भन्ने होइन, किन भन्दा C double bond O is reduce to CH2 group. यहाँबाट एक दुईवटा क्वेसनहरू सोध्छ हामीलाई, जस्तो क्वेसन लेख। यो क्वेसन दिने बेलामा अगाडि पछाडि कुराहरूलाई पनि म जोडेर दिन खोज्दैछु। यो क्वेसनलाई चाहिँ एकचोटि ध्यान दिएर क्वेसन पढ्ने, पज गर्ने अनि गर्ने ट्राई गर्ने है। ल, Identify compound A B C D E भनेर राख्यो and write its IUPAC name भन्यो। यो गर्ने बेलामा अरू च्याप्टरसँग र अगाडिका कुरा र यस पछाडि पढ्ने च्याप्टरसँग पनि लिङ्कअप छ। र फेरि पनि मैले रिमाइन्ड गरेँ, अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलामा तिमीले एउटा च्याप्टरलाई अर्को च्याप्टरसँग चाहिँ मजाले लिङ्कअप गर्दै पढेको र बुझेको हुनुपर्नेछ। यदि गरेन भने त्यो चाहिँ तिमीलाई गाह्रो हुनेवाला छ। ल गर के हुन्छ। ल यसमा के हुन्छ भने नानी बाबुहरू हेर त, सिम्पल CH3 C double bond OH आयो नि, यदि मैले यसलाई PCl5सँग रिएक्सन गरेँ भने के हुन्छ भन्दाखेरि यो OH को ठाउँमा Cl आउँछ, मतलब PCl5 भनेको त हाम्रो क्लोरिनेटिङ एजेन्ट हो। त क्लोरिनेटिङ एजेन्ट भएको हुनाले OH को ठाउँमा Cl आयो भनेपछि नाम भयो CH3 C double bond OCl भयो। अब यो एसिड क्लोराइड हो नि, एसिड क्लोराइडलाई अब मैले NH3सँग रिएक्सन गर्छु भने NH3 भनेको त हाम्रो NH2H हो। त मिनिङ यताको H र Cl ले HCl बनाउँछ र Cl को ठाउँमा हाम्रो NH2 गरेर बस्छ र Cl को ठाउँमा NH2 गयो भने हाम्रो CH3 C double bond O NH2। याद गर त, अमाइड आयो नि, अमाइडलाई हामीले रिडक्सन गरेको छौँ बाई युजिङ LiAlH4। याद गर त, यदि हामीले अमाइड लिन्छौँ भने अमाइडको रिडक्सन हुन्छ अलवेज अमाइन, र अमाइडको रिडक्सन अमाइन गर्ने बेलामा जहिले पनि कार्बन नम्बर सेम हुन्छ। That is के भयो, CH3 CH2 NH2 amine बनायो। अब हेर त, अमाइनलाई ध्यान दिएर सुन, यदि हामीले HNO2सँग रिएक्सन गर्छौँ, याद गरिदेऊ त, HNO2 भनेको हाम्रो नाइट्रस एसिड हो र नाइट्रस एसिडलाई जहिले पनि यसरी हो नो भनेर लेखिदिने। नाइट्रस एसिडलाई HNO2 भन्छौँ र नाइट्रस एसिडलाई जहिले पनि हो नो भनेर लेख्ने, हो नो होइन नि, के हो, हो नो। यसो गर्दा यताको एन र एनले N2 बनायो, यताको H2 र O मिलेर वाटर बनायो। त बाँकी रहन्छ के भन्यो भने CH3CH2OH बनायो नि, अल्कोहल बनायो। यो CH3CH2 अल्कोहललाई यदि हामीले NaOH सँग रिएक्सन गऱ्यो भने के हुन्छ? याद गर त, CH3CH2OH भनेको त हाम्रो अल्कोहल हो नि, अल्कोहलको नेचर एसिडिक हुने हो नि। एसिडिक भएको हुनाले उताको अल्कोहल र NaOH के हुन्छ भन्दाखेरि एसिडले H plus दिन्छ, यसले दिन्छ OH। H र OH ले वाटर बनाएर गयो भने हाम्रो बाँकी रह्यो CH3CH2ONA भन्ने कम्पाउन्ड बाँकी रह्यो। र यहाँसम्म भएका कम्पाउन्डको नाम लेखौँ। हेर त, दुईटा कार्बन भएको हुनाले यसलाई EtNOIC ethanoic acid भन्यो। हेर त, दुईटा कार्बन छ eth, carbon carbon single bond N, acid क्लोराइडलाई हामीले ONyl chloride, ethanoyl chloride भन्यौँ। त्यसो भए CH3C double bond ONH2 छ नि, यसलाई हामीले अमाइड भन्छौँ। That is दुईटा कार्बन छ eth, carbon carbon single bond N, अमाइडको लागि हामी अमाइड लेख्छौँ, इथेन अमाइड भयो। त्यसो भए CH3CH2NH2 छ नि, यसलाई हामीले भन्छौँ इथेन अमाइन। याद गर्दै है, यसलाई हामीले भन्छौँ इथेन अमाइन। त्यसै गरी CH3CH2OH छ नि, यसलाई हामीले भन्छौँ इथेन ओएलएल। त्यसै गरी यसलाई हामीले भन्छौँ, ल भन त, यदि हाम्रो इथाइल अल्कोहल हो नि, यसलाई मैले कमन नेममा भन्यो भने त इथाइल अल्कोहल हो। र इथाइल अल्कोहलबाट हाइड्रोजन आयोन घट्यो भने जुन बाँकी रहन्छ नि त्यसलाई इथोअक्साइड भन्छौँ। र कुन इथोअक्साइड भन्दाखेरि हामीसँग त सोडियम छ नि, that's why यसको नाम सोडियम इथोअक्साइड भन्छौँ, यसलाई सोडियम इथोअक्साइड भन्छौँ। यहाँसम्म कुरा क्लियर छ। लेख यसको केमिकल प्रोपर्टिजको अर्को नाम लेख। यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट हो, यो क्वेसन त धेरै जसो एक्जाममा सोध्छ नै। लेख त, होफमान्स बोर्माअमाइड डिग्रेडेसन रियाक्सन, एकदम very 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 important हो। यो क्वेसन बिना त तिम्रो 12 क्लासको एनइबी बोर्ड एक्जाम अपुरो हुन्छ वा अधुरो हुन्छ। यहाँबाट त एउटा क्वेसन सोध्छ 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 नै। त होफमान्स डिग्रेडेसन रियाक्सनमा हामीले के गर्छौँ भन्दाखेरि हामीले लिन्छौँ नानी बाबुहरू एसिड क्लोराइड, सरी अमाइड लिन्छौँ, RC double bond ONH2। RC double bond ONH2लाई हामीले अमाइड भन्छौँ। अमाइडलाई मैले यदि ब्रोमिनसँग रियाक्सन गर्छु in the presence of KOH अथवा NaOH रियाक्सन गर्छु भने यो रियाक्सनको सिम्पल फन्डा के हो भन्दाखेरि यो C double bond O part हट्ने। सिम्पल फन्डा भनेको C double bond O part हट्ने। त C double bond O part हट्यो भने हाम्रो बाँकी रह्यो RNH2 plus Na2CO3। मतलब यो रियाक्सनमा अमाइड जुन बनेको छ नि, अमाइड हाम्रो कन्भर्ट भएको छ अमाइनमा। याद गर है, होफमान्स डिग्रेडेसन रियाक्सनमा अमाइड चाहिँ अमाइनमा कन्भर्ट भएको छ र अमाइड अमाइनमा जाने बेलामा कार्बनको नम्बर 1 युनिटले डिक्रिज भएको छ। अर्को कुरा याद गर, कुनै पनि रियाक्सनमा यदि हाम्रो सी डबल बन्ड ओ को पार्ट घट्यो भने यो रियाक्सनलाई अलवेज कुनै पनि रियाक्सनमा हट्नु भन्ने टर्म आयो भने डी, त के घट्यो भन्दा सी डबल बन्ड ओ को पार्ट घट्यो। त सी डबल बन्ड ओ को पार्ट घट्नुलाई डी कार्बोनाइलेसन भन्ने। के भन्ने रे? डी कार्बोनाइलेसन। किन डी कार्बोनाइलेसन भन्दाखेरि सी कार्बन र अक्सिजनलाई कलेक्टिभली हाम्रो भन्नु पर्यो भने कार्बोनाइल भन्छौँ। त यसमा कार्बोनाइल ग्रुप हटेको हुनुभएको हुनाले यो रियाक्सनलाई डिकार्बोनाइलेसन रियाक्सन भनिन्छ। जस्तो एउटा इक्जाम्पल राखेर गर। ल भन, यसलाई गऱ्यो भने के, हेर त, दुईटा कार्बन छ इथ भयो नि, दुईटा कार्बनलाई हामीले इथ भन्छौँ, carbon carbon single bond N, अमाइडको लागि हामीले अमाइड लेख्छौँ नि। र हेर त, इथेन अमाइडलाई मतलब अमाइडलाई bromine in presence of NaOH गर्यो भने यो सी डबल बोन्ड ओ को पार्ट घट्छ। यो सी डबल बोन्ड ओ को पार्ट जुन घट्छ नि, यसलाई हामीले डिकार्बोनाइलेसन अथवा होफमान्स डिग्रेडेसन भन्यो। त होफमान्स डिग्रेडेसन गर्ने बेलामा कार्बोनाइल ग्रुप त घट्यो, कार्बोनाइल ग्रुप घट्यो भने अब हाम्रो बाँकी रह्यो CH3NH2 plus के बाँकी रह्यो Na2CO3। अब हेर त, इथेन अमाइड चाहिँ हाम्रो कन्भर्ट भएको छ। सी डबल बोन्ड ओ को पार्ट घट्यो भने, सी डबल बोन्ड ओ को पार्ट घट्यो भने हामीले यसलाई के भन्ने रे? भन्छ सी डबल बोन्ड ओ को पार्ट घट्यो भने डी कार्बोनाइलेसन भन्ने। कार्बनको नम्बर 1 डिक्रिज भएको छ र यसको नाम के भयो भन्दाखेरि एउटा कार्बन छ meth, carbon carbon single bond N, अमाइनको लागि हामी लेख्छौँ अमाइन, ए मिथेन अमाइन। इजी छ। त्यसपछि अर्को रियाक्सन पनि लेख त। यदि हामीले यसैमा हेर त सी डबल बोन्ड ओ NH2 लिए भने यसलाई हामीले बेन्जामाइड भन्छौँ र बेन्जामाइडलाई यदि मैले Br2 सँग गरेँ इन प्रेजेन्स अफ NaOH गरेँ भने के सेम यसमा पनि यो रियाक्सनमा सी डबल बोन्ड ओ को पार्ट घट्ने, सी डबल बोन्ड ओ को पार्ट घट्यो भने बेन्जिनको माथि यसरी NH2 बाँकी रह्यो, प्लस के भयो Na2CO3। बेन्जिनको माथि यसरी Na2CO3 आयो भने बेन्जिनको माथि NH2 भयो र बेन्जिनको माथि NH2 लाई हामीले एनिलिन भन्छौँ। मतलब यो रियाक्सनको काम के भयो नोटमा लेख, लेख त Hofmann's degradation reaction is used to convert amide into amine. अमाइडलाई यदि हामीले अमाइनमा लानु पर्यो भने होफमान्स डिग्रेडेसन रियाक्सन युज गर्ने, अमाइडलाई अमाइनमा लानु पर्यो भने। त्यसै गरेर अमाइडलाई अमाइनमा लागेको छ, ठिक छ, तर यो रियाक्सनमा सी डबल बोन्ड ओ को ग्रुप घटेको छ, त्यसैले यदि हाम्रो रियाक्सनमा सी डबल बोन्ड ओ को ग्रुप घट्छ भने यो रियाक्सनलाई हामीले डिकार्बोनाइलेसन भन्छौँ, which is very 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 important. हेर त C double bond O group हटेको हुनाले this is the example of, लेख त this is the example of decarbonylation. This is the example of decarbonylation reaction. याद गरिदेऊ त, डिकार्बोनाइलेसन भनेको कार्बनको नम्बर 1 युनिटले डिक्रिज हुने भन्न खोजेको। मतलब यस्तो कन्भर्ट गर्नु पर्यो जहाँ कार्बनको नम्बर 1 युनिटले घटाउनु पर्यो भने अलवेज डिकार्बोनाइलेसन रियाक्सन युज हुन्छ। मतलब this reaction use to decrease number of carbon atom by unit, number of carbon atom by 1 unit. यदि कार्बनको नम्बर 1 युनिटले घटाउनु पर्यो भने अलवेज हामीले गर्छौँ डिकार्बोनाइलेसन र अर्को डिकार्बोजाइलेसन पनि युज गर्न पाइन्छ। अमाइड अमाइनमा के चढाउनु भयो, डिकार्बोजाइलेसन भयो, यति भयो। यहाँबाट एउटा क्वेसन लेख, Write the correct reagents, catalyst or condition for following sequence of reaction. ल क्वेसनमा लेख त्यसरी। एक नम्बरमा मैले लेखेँ बेन्जामाइड, त्यसै गरी लेखेँ मैले बेन्जोइक एसिड, मैले लेखेँ फेनोल, मैले लेखेँ BDC, त्यसै गरी लेखेँ मैले एनिलिन, लास्टमा गरेँ बेन्जिन। भनेको यो क्वेसनले नानी बाबुहरू के भन्न खोजेको भन्दाखेरि हाम्रो पाँचवटा रियाजेन्टहरू दिएको छ, मतलब रियाक्टेन्टहरू दिएको छ। यो रियाक्टेन्टहरू एकपछि अर्कोमा कन्भर्टेबल छ र हामीले यस्तो सिक्वेन्स गराउनु पर्नेछ जो एकपछि अर्को हुने बेलामा हामीले प्रपर क्याटालिस्ट, प्रपर रियाजेन्ट र सुइटेबल क्याटालिस्ट एड गर्नुपर्नेछ। मतलब कुनै कोही ठाउँमा क्याटालिस्ट हुने ठाउँमा सक्ला, कोही ठाउँमा रियाजेन्ट होला, त कोही ठाउँमा कन्डिसनहरू एप्लाई गर्नुपर्नेछ। त त्यो मिनिङ यसमा हामीले कसरी गर्ने हेर त, भर्खरै पढेको हाम्रो युज हुन्छ। यसमा हेर त के गर्ने। अब हामीले यहाँबाट सुरुमा गर्ने बेलामा मैले तान्छु बेन्जोइक एसिडबाट। हेर त, याद गरिदेऊ, बेन्जोइक एसिड भनेको नानी बाबुहरू बेन्जिनको माथि सी डबल बन्ड ओएच भयो। अब हेर त, बेन्जोइक एसिड हाम्रो बेन्जामाइडमा कन्भर्ट हुन्छ। त बेन्जोइक एसिड बेन्जामाइडमा जानको लागि हामीले के गर्नु पर्यो, यहाँ कन्डिसन PCl5 भन्ने थप्नु पर्यो। त PCl sorry हामीले कन्डिसन यहाँ एमोनिया भनेर थप्नु पर्यो। हेर्दा एमोनिया भनेको त यसरी NH2H हो नि, यताको एच र यताको OH मिलेर वाटर बनाएर गयो भने हाम्रो बाँकी रह्यो के भन्दाखेरि बेन्जिनको माथि यसरी C double bond O NH2 benzamide बन्यो। अब benzamide is directly converted into aniline, मतलब यो रियाक्सनमा अब हामीले C double bond O group हटाउनु पर्नेछ। यो C double bond O group हटाउनु पर्यो भने हामीले रियाक्सन के गर्ने रे, होफमान्स ब्रोमामाइड। मतलब हामीले कन्डिसन राख्नु पर्यो Br2NaOH hit. त Br2NaOH गऱ्यो भने this C double bond O group हट्छ र C double bond O group हट्यो भने बेन्जिनको माथि यसरी NH2 बाँकी रह्यो। अब हेर त, NH2 हाम्रो जहिले पनि BDC मा जान्छ। याद गर त, BDC भनेको बेन्जिन डाइजोनियम क्लोराइड हो र BDC मा जानको लागि जहिले पनि यो एनिलिनलाई हामीले NaNO2 plus HCl सँग रिएक्सन गर्छौँ, त्यो पनि कोल्ड कन्डिसनमा। याद गर है, NaNO2 HCl cold कन्डिसनमा गऱ्यो भने this aniline is converted into BDC। याद गर त, BDC भनेको बेन्जिनको माथि N double bond NCl भयो। यो BDC लाई यदि मैले हाइड्रोलाइसिस गरेँ, हाइड्रोलाइसिस त हाइड्रोलाइसिस गऱ्यो भने के हुन्छ भन्दाखेरि यताको एन र एनले N2 बनाउँछ, यताको एच र सिएलले HCl बनायो र एच र सिएलले HCl बनायो नानीहरू बेन्जिनको माथि यसरी OH भयो। त बेन्जिनको माथि OH भयो भने फेनोल, फेनोललाई यदि हामीले जिङ्क डस्टसँग रिएक्सन गऱ्यो भने अलवेज बेन्जिन बनाउँछ। यसरी याद गर, फेनोललाई जिङ्क डस्टसँग रिएक्सन गऱ्यो भने अलवेज बेन्जिन बनाउँछ। र सबै कम्पाउन्ड नाम लेखौँ। हेर्दा बेन्जिनको माथि सी डबल बन्ड OH आयो त यसलाई हामीले बेन्जोइक एसिड भन्छौँ। त्यसै गरी बेन्जिनको माथि C double bond O NH2 आयो त यसलाई हामीले बेन्जामाइड भन्छ, अमाइड। त्यसरी बेन्जिनको माथि NH2 भन्यो भने यो रियाक्सनलाई होफमान्स डिग्रेडेसन पनि भन्छ। इक्जाममा लेख्ने बेलामा यसरी होफमान्स लेख्नु पर्दैन, तर तिमीले बुझ्नु पर्यो, जान्नु चाहिँ पर्यो है। होफमान्स डिग्रेडेसन रियाक्सन भन्छौँ। त याद गर, बेन्जामाइडलाई बेन्जिनको माथि NH2 मा लान्छौँ भने यो रियाक्सनलाई हामीले एनिलिन भन्छौँ। त कार्बनको नम्बर 1 युनिटले घटेको छ। र बेन्जिनको माथि N double bond NCl आयो भने यसलाई हामीले भन्छौँ बेन्जिन डाइजोनियम क्लोराइड। याद गर त, यही बेन्जिन डाइजोनियम क्लोराइडलाई सर्टकटमा हामीले BDC भन्छौँ। त्यसै गरी बेन्जिनको माथि OH आयो भने नाम is phenol र यसको नाम त सिम्पल बेन्जिन भइहाल्यो। यसरी हामीले सुइटेबल क्याटालिस्ट कन्डिसनहरू थपेर एउटा क्वेसन गऱ्यौँ। त्यसै गरी नेक्स्ट क्वेसन गरौँ। हेर त, कन्भर्ट गर्नुहोस् ethane amine to methane amine and vice versa. एउटा कुरा याद गर, इथेन अमाइन भन्यो भने यस्तो कन्भर्ट गर्ने बेलामा जहिले पनि तपाईँहरूले एकचोटि स्ट्रक्चर लेखेर यो कम्पाउन्डको तयारी गर्नुपर्छ। यदि स्ट्रक्चर लेख्दा तपाईँले मिलाउनु भयो भने यो क्वेसन सजिलो हुन्छ, त स्ट्रक्चरै गलत भयो भने चाहिँ हुँदैन है। एकचोटि इथेन अमाइनलाई मिथेन अमाइनमा लानको लागि जुन रियाक्सन भन्यो नि, यसलाई एकचोटि स्ट्रक्चर बनाउनुहोस् त। त स्ट्रक्चर बनायो भने के भयो हेर त, इथेन अमाइन भनेपछि CH3CH2CNH2 भयो। This is ethane amine लाई हाम्रो लान भनेको छ मिथेन अमाइन। मिथेन अमाइन भनेपछि CH3NH2 भयो। अब मलाई भन, इथेन अमाइन भन्यो भने जम्मा जम्मी हामीसँग दुईटा कार्बन छ। त्यसै गरी मिथेन अमाइन भन्यो भने हामीसँग जम्मा जम्मी एउटा कार्बन छ। त यस्तो कन्भर्ट गर्नुपर्ने छ जहाँ कार्बनको नम्बर 1 युनिटले डिक्रिज भएको छ र कार्बनको नम्बर डिक्रिज गराउनु छ भने सुन है, कि डिकार्बोजाइलेसन हो कि डिकार्बोनाइलेसन हो। एउटा कुरा याद गरिदेऊ, यदि कार्बन अक्सिजन मात्रै छ, मतलब कार्बन हाइड्रोजन अक्सिजन मात्रै छ भने त्यस्तो बेलामा डिकार्बोजाइलेसन सजिलो हुन्छ। यदि नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा यदि हामीले, यदि हेर त, नाइट्रोजन कन्टेनिङ कम्पाउन्डमा यदि हामीले कार्बनको नम्बर घटाउनु छ भने डिकार्बोनाइलेसन सजिलो हुन्छ। त अहिले हाम्रो इथेन अमाइन चाहिँ नाइट्रोजन छ, मिथेन अमाइन चाहिँ नाइट्रोजन छ नि। त नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड भएको हुनाले यो रियाक्सनमा डिकार्बोजाइलेसन भन्दा पनि डिकार्बोनाइलेसन इजी हुन्छ। त डिकार्बोजाइलेसन हुँदै नहुने होइन, त डिकार्बोजाइलेसन गर्ने बेलामा अलिकति लेन्दी प्रोसेस हुन्छ। त सिम्पल हामीले डिकार्बोनाइलेसन रियाक्सन युज गर्नु पर्दछ। त कसरी ल हेर है, अब हेर त डिकार्बोनाइलेसन रियाक्सन युज गर्दैछौ भने के भयो, CH3CH2NH2, यो त इथेन अमाइन हो नि, अमाइन हो नि। मलाई भन त यसमा Br2 plus NaOH गर्न पाइन्छ कि पाइँदैन? हेर त अमाइनमा हामीले Br2 NaOH गर्न पाइँदैन। किन भन्दाखेरि हामीले Br2 NaOH मतलब होफमान्स डिग्रेडेसन रियाक्सन छ नि, त्यो जहिले पनि अमाइडमा युज गर्ने हो। त मिनिङ यो त अमाइन हो नि, अमाइनमा हामीले होफमान्स डिग्रेडेसन रियाक्सन युज गर्न पाइँदैन। भनेपछि दिएको कम्पाउन्डलाई हामीले कार्बोजाइलिक एसिडमा लाने, कार्बोजाइलिक एसिडमा गएपछि त NH3सँग रिएक्सन गर्ने बित्तिकै अमाइडमा जान्छ, अमाइड गयो भने त हाम्रो रिएक्सन सकिन्छ। मतलब अब हाम्रो काम के भयो भन्दाखेरि दिएको जुन अमाइन छ नि, अमाइनलाई कार्बोजाइलिक एसिडमा लाने। नानी बाबुहरू मलाई भन्न सक्छौ अमाइनलाई कार्बोजाइलिक एसिडमा लाने रियाक्सन कसरी हो? त कसरी के गर्ने बोल त भन्न सक्छ? त अमाइनलाई हामीले कार्बोजाइलिक एसिडमा लानु पर्यो भने जहिले पनि अमाइन भन्ने च्याप्टर छ नि, अमाइन चाहिँ जहिले पनि कार्बोजाइलिक सरी अल्कोहलमा जान्छ र अमाइनलाई अल्कोहलमा लानको लागि जहिले पनि रियाक्सन गर्ने यसरी होनोसँग। होनो भनेको नानी बाबुहरू नाइट्रस एसिड हो, HNO2 हो। र HNO2लाई कहिलेकाहीँ तिमीलाई NaNO2 plus HCl भन्छ, याद गरिदेऊ। यो NaNO2 HCl भनेको पनि कुरा एउटै हो। त्यसो भए के हुन्छ होला यसमा? यसमा के हुन्छ भन्यो भने हेर्दा यताको H2 र Oले वाटर बनाएर जान्छ, यताको N र Nले N2 बनाउँछ, त बाँकी रहन्छ OH। त बाँकी रह्यो OH भनेपछि हाम्रो भयो CH3CH2OH भने हेर त इथाइल अल्कोहल भन्यो नि। अब तिमीलाई सिधै थाहा छ नि अल्कोहल चाहिँ कार्बोजाइलिक एसिडमा जान्छ। मलाई भन त अल्कोहललाई कार्बोजाइलिक एसिड बनाउनु पर्यो भने के गर्ने? र अल्कोहलको अक्सिडेसन अलवेज एल्डिहाइड हुन्छ, एल्डिहाइड अगेन अक्सिडाइज भएर कार्बोजाइलिक एसिड हुन्छ। मतलब सिम्पल प्राइमरी अल्कोहल छ भने प्राइमरी अल्कोहलको अक्सिडेसन गर्ने। त अक्सिडेसन भनेको addition of oxygen by using KMnO4 under acidic medium. ल के भयो यसो गर्दा this ethyl alcohol is converted into CH3C double bond OH। Carboxylic acid त बन्यो नि। त कार्बोजाइलिक एसिड बन्यो भने अब हामीले यसमा NH3सँग रिएक्सन गर्यो भने के होला भन त? कार्बोजाइलिक एसिडलाई NH3सँग रिएक्सन गर्यो भने हेर त यताको OH र एउटा एचले वाटर बनायो, त बाँकी रह्यो CH3C double bond ONH2, amide बन्यो। र हेर त अमाइडलाई यदि मैले Br2 plus NaOH गर्छु भने रियाक्सनको नाम होफमान्स डिग्रेडेसन रियाक्सन थियो। त होफमान्स डिग्रेडेसन गर्ने बेलामा जहिले पनि सी डबल बन्ड ओ को पार्ट घट्छ र सी डबल बन्ड ओ को पार्ट घट्यो भने हाम्रो बाँकी रह्यो CH3NH2। यो CH3NH2लाई अमाइन भन्छौँ र अमाइन बन्ने बेलामा कार्बन नम्बर त घट्यो। र अर्ग्यानिक केमिस्ट्रीमा जहिले पनि अर्ग्यानिक कम्पाउन्ड नामहरू चाहिँ लेख्नै पर्छ। That's why के भयो यसको नाम दुईटा कार्बन छ eth, carbon carbon single bond N, अमाइनको लागि हामी अमाइन लेख्छौँ। That's why यसको नाम भयो इथेन अमाइन। त्यसै गरी दुईटा कार्बन भएको हुनाले eth, carbon carbon single bond N, अल्कोहलको लागि लेख्छौँ हामीले ओएलएल। त्यसो भए CH3C double bond OH छ नि, CH3C double bond ओएचलाई दुईटा कार्बन भएकोले इथ, एन, कार्बोजाइलिक एसिडलाई OIC oic acid, that is ethanoic acid. त्यसो भए CH3C double bond ONH2 आयो, यसलाई हामीले भन्छौँ इथेन अमाइड र यसलाई हामीले नानी बाबुहरू मिथेन अमाइन भन्छौँ। ल यसको भाइस वर्षवाला गर, भाइस वर्षा भनेको कार्बन नम्बर इन्क्रिज गर्नेवाला भयो। ल छिटो गर्दा कार्बनको नम्बर इन्क्रिज गर्नु पर्यो भने एकचोटि गर त, CH3NH2 याद गर्दै है, कार्बनको नम्बर इन्क्रिज गर्नु पर्यो भने हामीले साइनाइड रियाक्सन युज गर्छौँ। त मलाई भन त साइनाइड रियाक्सन हामीले कहाँ युज गर्न पाउँछौँ त भन्यो भने साइनाइड रियाक्सन अलवेज हामीले अल्काइल हेलाइडमा केसिएनसँग राख्नु पर्यो। मतलब अमाइन त सिधै अल्कोहलमा जाँदैन, त अमाइनलाई यदि हामीले नाइट्रस एसिडसँग हो नोसँग रिएक्सन गऱ्यो भने यो जान्छ एन र एनले N2 बनायो, H2ले वाटर बनायो, त यहाँबाट CH3OH बनायो नि, मिथाइल अल्कोहल बनायो। अल्कोहललाई PCl5 सँग रिएक्सन गर्ने बेलामा CH3Cl बन्यो, अल्काइल क्लोराइड बन्यो। यो CH3Cl अब मैले अल्कोहोलिक KCN सँग रिएक्सन गरेँ भने के र Cl ले KCl बनायो, बाँकी रह्यो CH3CN। तर तिमीलाई थाहा छ साइनाइडको यदि हामीले पार्सियल हाइड्रोलाइसिस गर्यो भने, पार्सियल हाइड्रोलाइसिस गर्यो भने under acidic medium this cyanide is converted into always amide. र अमाइड बन्ने बेलामा चाहिँ CH3C double bond ONH2, यसरी एउटाबाट दुईवटा कार्बन बढ्यो। ल यसको नाम लेखौँ। मैले नाममा किन फोकस गरिरहेको छु भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीमा तिमीले अर्ग्यानिक कम्पाउन्डको नामहरू चाहिँ कम्पलसरी लेखेको हुनुपर्नेछ। त्यसको नाम हेर त, एउटा कार्बन छ meth, carbon carbon single bond N, amine हो नि, अमाइनको लागि हामीले अमाइन लेख्छौँ। त्यसो भए CH3OH आयो नि, CH3OH को आइयुपेसी नेम के हेर त, एउटा कार्बन छ meth, carbon carbon single bond N, अल्कोहलको लागि हामी लेख्छौँ OLL। त्यसो भए तिमीलाई थाहा छ CH3CN छ नि, यो CH3CN को आइयुपेसी नेम के होला? जस्तो अल्कोहलको लागि हामी OLL लेख्यौँ, एल्डिहाइडको लागि ALL लेख्छौँ, कार्बोजाइलिक एसिडलाई OIC oic लेख्छौँ। त्यसो भए मलाई भन्न सक्छौ साइनाइडको लागि हामी आइयुपेसीमा के लेख्छौँ होला? याद गर त, साइनाइडलाई अलवेज नाइट्राइल लेख्छौँ। त नाइट्राइल लेख्ने बेलामा यो 1 नम्बर कार्बन भयो, यो 2 नम्बर कार्बन भयो। त दुईटा कार्बन भएको हुनाले इथ, कार्बन र कार्बनमा सिङ्गल बोन्ड छ एन, त साइनाइडलाई हामी नाइट्राइल लेख्छौँ। त्यसै गरी यसको नाम के हेर त, दुईटा कार्बन भयो eth, carbon carbon single bond N, अमाइडको लागि नानी बाबु हामीले अमाइड लेख्छौँ, त्यसको नाम इथेनअमाइड भयो। यसरी हामीले डिकार्बोनाइलेसन पनि गऱ्यौँ, एज वेल एज हामीले साइनाइडको रियाक्सन पनि गऱ्यौँ। मतलब एकचोटि हामीले कार्बन नम्बर डिक्रिज गऱ्यौँ, अर्कोचोटि कार्बन नम्बर इन्क्रिज गऱ्यौँ। यसरी अर्ग्यानिक केमिस्ट्री पढ्ने बेलामा तिमीले रिलेट गर्दै चाहिँ पढ्नुपर्छ। यदि रिलेट गर्दै पढेनौ, एकदेखि अर्को कम्पाउन्ड कसरी फर्मेसन हुन्छ भन्ने कुरा जानेनौ भने अर्ग्यानिक केमिस्ट्रीमा तिमीले रिलेट गर्न चाहिँ अलि बढी सक्दैनौ। त्यही भएर अर्ग्यानिक पढ्ने स्टाइल, अर्ग्यानिक पढ्ने तरिका चाहिँ यसरी हो। यसरी तिमीलाई छोटो समयमा धेरै कुरा याद पनि हुन्छ, एज वेल एज अरू च्याप्टरसँग इन्टरकनेक्टेड पनि हुन्छ। त्यसो भए एउटा क्वेसन दिन्छु, यो चाहिँ तिमीले प्र्याक्टिस गर्नु र कमेन्टमा यो क्वेसन गर्न सके कि सकेनौ त्यो पनि ट्राई गर्ने। Convert ethanamide to methanamide. यदि कन्भर्ट गर्न सकेन भने मलाई भन्नु कमेन्टमा, म कमेन्ट हेरेर तिम्रो आवश्यकता अनुसार गरिदिनेछु, एन्ड भाइस भर्सा। ल एकचोटि यो क्वेसन चाहिँ तिमीहरूले ट्राई गरिदेऊ।